दर्शकवृन्द नमस्कार, सम्पूर्ण मिडियामा म रिपोर्टर पाठक स्वागत गर्न चाहन्छु। आज हामी चित्रकूट आइपुगेका छौँ। चित्रकूटको यो भरत मिलाप भन्ने यो मन्दिरको प्राङ्गणमा छौँ। अलि हाम्रो पछाडि मन्दिर पनि छ। हामीले यो वरिपरि घुमेर दृश्य पनि अवलोकन गरिसकेका छौँ र रामायणमा भनिएको छ, कुनै समय रामलाई वनवास हुँदाखेरि चित्रकूटको यही एरिया, यही भरत मिलाप एरियामा चाहिँ उहाँ 11 वर्ष 7 महिनासम्म चाहिँ बसेको स्थान हो भनेर चाहिँ लेखिएको छ। र भरत मिलाप भएको ठाउँमा आइपुग्दै गर्दा र जुन एउटा यो अयोध्याबाट उहाँ निस्किएर यो ठाउँमा आइपुग्दै गर्दा रामायणमा जुन लेखिएको ती कुराहरू छन्, यसमा के सन्देश दिन खोजिएको छ भने परिवार कस्तो हुनुपर्छ, समाज कस्तो हुनुपर्छ, राष्ट्र कस्तो हुनुपर्छ र राष्ट्रप्रतिको दायित्व चाहिँ राज्यको कस्तो हुनुपर्छ, भाइ भाइ मिल्दाखेरि कति फाइदा हुन्छ, भाइ भाइ छुटिँदाखेरि अथवा भाइ भाइमा रिस राग हुँदाखेरि कस्तो हुन्छ, आमाको प्रेम कस्तो हुन्छ, अथवा तपाईँलाई चाहिँ एकजना सबरी भन्ने चाहिँ जुन आमाले रामलाई पर्खेर बस्दाखेरि चाहिँ त्यो स्नेह कस्तो हुन्छ, त्यो स्नेहबाट चाहिँ के फाइदा लिन सकिन्छ, समग्र यसले यति मिठो सन्देश दिएको छ। जान्दा श्रीखण्ड, नजान्नेलाई खुर्पाको बेर भन्छु म चाहिँ।